स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने तपाईँहरूलाई हामीले भिडियो राख्दा नोटिफिकेसन आउने हुन्छ। साथै फेसबुकमा हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँ हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ स्टक आइडियाज भन्ने। यसमा रिक्वेस्ट पठाउनु भयो भने हामीले एक्सेप्ट गर्छौँ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ we can work together. सुरु गरौँ मार्केटको अपडेट र त्योभन्दा अगाडि एसएलसीको खास गरी एसईईको नतिजा सार्वजनिक भएको छ। 47.86% विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। उत्तीर्ण हुन सफल हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र उज्जवल भविष्यको कामना गर्छु। र साथै जो सफल हुन सक्नु भएन उहाँहरूलाई पनि के भन्न चाहन्छु त भन्दा परीक्षामा असफलता हासिल हुनु खासै दुःख र चिन्ताको विषय होइन। तपाईँ जीवनमा सफल हुन सक्नुभयो भने त्यो ठुलो कुरा हो। यसर्थ यदि तपाईँ एसईई परीक्षामा असफल हुनुभएको छ भने यसलाई तपाईँले निराशामा बदलिन नदिनुहोस्, हौसलामा चेन्ज गर्नुहोस्। हौसला बुलन्द गरेर फेरि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको भविष्य उज्जवल छ र जीवनमा चाहिँ हामी असफल हुन नहुने हो, हैन। जीवनमा सफल हुने व्यक्ति इक्जाममा त अक्सर असफल भएकै हुन्छ। अर्थात् इक्जाममा प्राप्त भएको असफलतालाई एउटा चाहिँ लेसन मानेर जीवनलाई चाहिँ सफलतातर्फ अगाडि बढाउनु भयो भने त्यो चाहिँ एउटा बेटर हुन जान्छ र सफल असफल सबै विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्छु म यहाँनिरबाट। मार्केटको समरी सुरु गरौँ, अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा 47वटा मात्रै कम्पनीको मूल्य बढ्यो, 188वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्नु लगानीकर्तामा अन्यलता बढ्दैछ भन्ने कुराको एउटा दृष्टान्त हो। र यो बिहिबार बजार प्राय घटेको छ। पछिल्लो समय लामै समयदेखि यो विविध कारणले बिहिबार घट्ने गर्छ, जस्तो सेटलमेन्ट मिलाउनु पर्ने हुन्छ, ब्रोकरलाई तिर्नुपर्ने, अब कसैले उधारोमा कारोबार गर्नुभएको हुन्छ, उहाँहरूले चाहिँ बढेन भने पनि बढ्यो भने पनि बेच्छु भन्ने हिसाबले किनेका सेयरहरू बेच्नै पर्ने अवस्था आइलाग्छ। सो विविध कारणले गर्दा प्राय बिहिबार घट्छ र यसलाई सामान्य रूपमा लिनु भए पनि हुन्छ भन्ने लाग्छ मलाई। आजको दिनमा बजार घट्दाखेरि कारोबार रकम एकदम कम आएको छ। 4 अर्बभन्दा पनि थोरैको कारोबार हुनु भनेको र बजार घट्नु भनेको चाहिँ धेरै घट्दैन भन्ने कुराको सङ्केत हो, घट्न मानिरहेको छैन भन्ने कुराको सङ्केत हो। र प्रायः जसो बिहिबारको दिनमा सेलिङ प्रेसर आउने गर्छ। साथै यति बेलाको गिरावटमा अलिकति असार मसान्तरको सेलिङ प्रेसरले पनि सपोर्ट गरेको छ। त्यस कारणले पनि यसलाई एउटा चाहिँ जायज गिरावटको रूपमा तपाईँले लिनुभयो हुन्छ। यसमा तपाईँले आफ्नो स्ट्राटेजी मात्रै एउटा बनाउन जरुरी छ। अब के स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हाम्रो धारणा त अन्तिममा दिन्छौँ नै। आजको दिनमा 3.75 अर्ब जतिको कारोबार भएको छ टर्नओभर हेर्दाखेरि, अनि 50,281वटा टोटल ट्रान्जेक्सन भएको छ भने 333वटा कम टोटल स्क्रिप्टहरूको कारोबार भएको छ आजको दिनमा। गेनर्समा हेर्नुहुन्छ भने टिबिसिएल परेको छ, 7% भन्दा बढीले बढेको छ। त्यसै गरी दोस्रोमा चाहिँ देखिन्छ महालक्ष्मीको डिभेन्चर 2089 परेको छ, 6% भन्दा बढीले बढेको छ। त्यसै गरी एग्रिकल्चर ब्याङ्कको डिभेन्चर परेको छ, 5% भन्दा बढीले बढेको छ। एमकेजेसी मैलुम खोला जलविद्युत पनि बढेको छ 5% भन्दा बढीले। त्यसै गरी नेपाल एसबिआई ब्याङ्क पनि आज राम्रो बढेको छ। नेपाल एसबिआई ब्याङ्क पनि आज नेपाल एसबिआई ब्याङ्कको डिभेन्चर है, माफ गर्नुहोला, 5% भन्दा आज धेरै जसो डिभेन्चरमा बढोत्तरी देखियो है कम्पनीहरूमा भन्दा पनि। र गेनर्स कम्पनी खोज्दै जाँदाखेरि तपाईँ पाउनुहुन्छ अझै पनि मान्डु देखियो 40 पोइन्टले बढेको, 3% भन्दा बढीले बढेको छ। त्यसै गरी एचपिपिएल बढेको छ, 11 अङ्कले बढेको छ। एमएचएनएल 3% भन्दा बढीले, युएमआरएच 3% भन्दा बढीले, एमकेएचएल बढेको छ 3% भन्दा बढीले भने यो मैले वाचलिस्टमा पनि राखिदिएको थिएँ। र लुजर्स हेर्छौँ भने अलिकति स्ट्रेन्थले घटेका देखिन्छन्। आज एनएफएस नेगेटिभ सर्किट लागेको छ। मैले हिजोको दिनमा तपाईँहरूलाई सचेत बनाएको थिएँ एनएफएसको केसमा चाहिँ। अब एनएफएसमा ठ्याक्कै जिएफएलमा जस्तो सिनारियो देखिएको छ, तपाईँ यसबाट सेभ हुनुभए बेटर हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। शिवश्री हिजो राम्रो बढेको थियो, आज गिरावट आएको छ 7% भन्दा बढीले। त्यसै गरी साधना लघुवित्त वित्तीय संस्था आज पनि गिरावट भएको छ, 6% भन्दा बढीले घटेर 1140मा आइसकेको छ। एससी श्वेतगङ्गा हाइड्रो पावर आजको 3% भन्दा बढीले घटेर 336मा आइपुगेको छ। अरू गिरावट आउने कम्पनीमा PFL 3%ले घट्यो, राप्तीमा चाहिँ 3% भन्दा बढीको गिरावट छ भने BHPL र रावा पनि 2-3%ले घटेका छन्। त्यसै गरी सेक्टर वाइजको अवस्था हेर्छौँ भने आजको दिनमा इन्डेक्सहरूमा चाहिँ सबै इन्डेक्समा आज पनि राताम्य भएको छ। सब इन्डेक्समा आज ब्याङ्किङ सब इन्डेक्स हरियो छ, त्यसै गरी म्युचुअल फन्ड हरियो छ, अदर्समा चाहिँ हरियो छ, अरू सबैमा रातो भएको अवस्था छ। मतलब सबै सेक्टरमा गिरावट छ, तीनवटा सेक्टर बाहेक। ब्याङ्कमा आज 8वटा कम्पनीको मूल्य बढेको छ, 1% भन्दा बढीले KBL बढ्यो, 1%ले नै PCBL पनि बढ्यो भने अरू 8वटामा गिरावट आउनेमा स्ट्रेन्थका साथ गिरावट भनेको 1%ले प्रभु घटेको छ, 1%ले SBI पनि घटेको छ र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। नबिल, NIC Asia र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मूल्यमा परिवर्तन नभएको हो। अब ब्याङ्किङ सेक्टरलाई प्राविधिक रूपमा हेर्नुहुन्छ यदि तपाईँले भने कस्तो देखिन्छ त भन्दा अब चाहिँ डोजी टाइपको क्यान्डल फर्मेसन हुन थालेको छ। अब चाहिँ त्यति धेरै घट्दैन कि भन्ने अपेक्षा राख्न सक्छौँ। आइतबारको दिनमा तपाईँले यहाँ एउटा ट्रेन्ड लाइन देख्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा यतापट्टि आयो माथितिर क्लोजिङ दिन थाल्यो भने ब्याङ्कमा हामी इन्ट्री गर्न सक्छौँ है। अब आज यतिको बजार घट्दा पनि ब्याङ्क थोरै घट्न नमान्नु अथवा केही कम्पनीमा राम्रै बढोत्तर हुनु भनेको चाहिँ अब ब्याङ्क फर्किन्छ कि भन्ने आश गर्न सकिने ठाउँ बनेको छ। 1060को लेभलसम्म जाने या 1040सम्म यही लेभलहरूबाट फर्किन्छ कि भन्ने मेरो होप हो र त्योभन्दा माथिबाटै फर्किन्छ भने पनि त्यति नराम्रो पनि भएन, राम्रै भयो र आश्चर्य पनि मान्नु परेन, किनभने यो सेक्टर पनि बिस्तारै बुल चरणमा गएको हो भने चाहिँ कहिले पनि सपोर्टमा आउँदैन। बुलमा गएको सेक्टर र कम्पनी प्रायः जसो सपोर्टमै आउँदैनन्, त्योभन्दा माथिबाटै प्रायः बढ्ने गर्छन्। विकास ब्याङ्कमा आज 3वटा कम्पनीको मूल्य बढेको छ, सामान्य अङ्कले बढ्यो र आज गिरावटमा 13वटा कम्पनी रहे। 2%ले NABBC घट्यो पर्सेन्टको आधारमा बढी, 2%ले KRBL घट्यो पर्सेन्टको आधारमा बढी, 1%ले MLBL पनि घटेर 318मा आइपुग्यो है त। विकास ब्याङ्कलाई यदि प्राविधिक रूपमा हेर्छौँ भने 2 दिन केही बढ्ने हो कि भन्ने खालको सिनारियो देखियो, त्यसपछि फेरि घटेको छ, तर गिरावटमा बढ्दाखेरि जस्तो भोल्युम छैन। सो सपोर्ट रेन्जमा आएको छ। हामीले अब यो लेभलमा चाहिँ बिस्तारै किन्नेतर्फ नै ध्यान दिने बेला हो, बेच्नेतर्फ भन्दा पनि है। आज अधिकांश कम्पनीहरूमा गिरावट भएको छ, 318मा आइपुगेको छ, MLBL किन्ने जोनमा आएको छ। साइन राम्रो घट्यो, यसलाई पनि यसले सपोर्टलाई ब्रेक गर्यो, तल्लो सपोर्ट 370देखि 354सम्म झर्न सक्ने सम्भावना बढेर गयो। त्यसै गरी तपाईँको अरू कम्पनीमा सिन्धु राम्रो बढेको थियो, फेरि गिरावट आएको छ, तपाईँको 390सम्म आउन सक्छ है। अब यसमा हामी इन्ट्रीको लागि हेर्ने हो भने 318 भन्दा विथ भोल्युम क्लोज दिन पर्यो माथि, कि भने 390 वा 380को लेभलमा हामी इन्ट्री गर्न सक्छौँ सिन्धुको कुरा गर्दाखेरि है त। त्यसै गरी अब फाइनान्सको कुरा गर्दा आज फाइनान्समा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, JFL, एकदमै झिनो अङ्कले है। 13वटा कम्पनीमा गिरावट छ, एनएफएसमा त नेगेटिभ नै सर्किट लागेको अवस्था छ। फाइनान्स राम्रो बढेको थियो, यतिको घट्नुलाई स्वाभाविक रूपमा लिनुभए पनि हुन्छ, तर गिरावटले अलिक निरन्तरता पाउने हो कि भन्ने सम्भावना चाहिँ बढेर गएको छ। क्यान्डलले त्यो बताउँछ। भोल्युम बिस्तारै घटेको छ, तर पनि एकचोटि फाइनान्सले अलिक राम्रै करेक्सन दिन्छ कि जस्तो देखेकोले तपाईँले फाइनान्समा राम्रो प्रफिट भएकोमा बुक गर्दा नै जित्नुहुन्छ कि भन्ने मेरो आफ्नो धारणा रह्यो है। PFL जस्ता, सरी PFL भन्दा पनि एनएफएस जस्ता कम्पनीमा चाहिँ बुकिङतर्फ नै ध्यान दिँदा बेटर हुन्छ भन्ने मलाई लाग्छ है। बाँकी डिसिजन भने हजुरले लिने हो। एमपिएफएल को बारेमा धेरै सोध्नु भएको थियो, मैले 522 र 510 यो लेभलतिर फर्किन्छ कि भन्ने कुरा हो है। GFL मैले ट्रेन लाइनको सपोर्टबाट फर्किन्छ कि भन्ने एक्सपेक्टेसन राखेको थिएँ, आज त्यहीँनिर आयो र यो ट्रेन लाइनलाई तलतिर क्लोजिङ दियो। यसपछि हामी 700 र 675 को लेभलमा उम्मिद राख्न सक्छौँ है, फर्किन्छ कि भन्ने ठाउँ। अरू धेरै सोधिराखेको कम्पनी चाहिँ ICFC पनि हो एउटा, यसको चाहिँ 529 र 513मा सपोर्ट छ, यतातिर चाहिँ आयो भने वाचमा राख्न सक्नुहुन्छ सिचुएसन हेरेर। त्यसै गरी अर्को सेक्टर रह्यो हाम्रो होटल एन्ड टुरिज्मतर्फ लागौँ। होटलमा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो KDL, 5वटा कम्पनीको मूल्यमा गिरावट छ, स्ट्रेन्थका साथ घटेको छैन। होटल चाहिँ अलिकति नेप्सेले साथ दियो भने एउटा स्विङ दिने तयारीमा हो कि जस्तो देखिन्छ। ट्रेन लाइनभन्दा तलतिर क्लोजिङ दिइरहेको छ, यसले चाहिँ कता कता फेरि तल्लो जोनतिर आउन थालेको हो कि जस्तो छ। सो तपाईँले चाहिँ एकाध कम्पनीमा मात्रै यसमा ट्रेड लिनुहोस् भन्ने सुझाव रह्यो मेरो। C2 ठ्याक्कै सपोर्टमा आएको छ, यो लेभलमा केही लिन सकिन्छ है। सर्ट टर्म ट्रेडको लागि तपाईँले यसलाई यो लेभलमा केही मात्रामा लिन सक्ने अथवा हेर्न सक्नुहुन्छ। सपोर्ट त्यसपछि 660 र 640 को लेभलमा, 635 को लेभलमा छ, यता आयो भने त रिएड गर्न अथवा थप्न सकि नै हालियो।
हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रोमा 20वटा मात्रै कम्पनीको आज मूल्य बढ्यो। बढोत्तरीमा केही कम्पनीमा राम्रै अब 3-4%ले बढेको छ, राम्रै मान्नु पर्यो। 67वटा कम्पनीको मूल्यमा गिरावट आएको छ है, 4वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आजको दिनमा हाइड्रो पावरको यदि टेक्निकल एनालाइसिस गर्छौँ भने सपोर्टको रेन्जतिर आउन खोजेको हो कि जस्तो देखिन्छ। ट्रेन्ड लाइनभन्दा तलतिर क्लोज दिनु चाहिँ त्यति राम्रो भएन। त्यसकारण एग्रेसिभ भन्दा पनि एकाध कम्पनीमा हामी सर्ट टर्म ट्रेड मात्रै गर्दा हुन्छ हाइड्रोमा। लङ टर्मको लागि तपाईँले एकाध कम्पनीहरू चाहिँ मैले यो सेक्टरमा सपोर्टमा आएको जानकारी गराएँ। जस्तो सिएससिएल हेर्नुहोस्, यही लेभलमा सपोर्ट छ, धेरै स्ट्रङ कम्पनी छ। एसएसपिसी लङ टर्मको लागि किन्नेहरूका लागि 320 को लेभल राम्रै लेभल हो होइन। अब अरू चाहिँ स्ट्रङ कम्पनी माथि नै छन् अझै। एनएसडिएल करेक्सन सकिन दिनुहोस्। केपिसिएलको अवस्था हेरौँ त एकपटक, यही लेभलमा सस्टेन भएको छ, 450तिर अलिअलि गर्दै लिँदा हुन्छ। अरू युएमआरएस भन्नेले आज पनि राम्रै बढोत्तरी दियो क्यारे, विथ भोल्युम इन्क्रिज भएको छ। रेसिस्टेन्स एरियामा पुगेकाले अलर्ट हुनुहोला। एमइएन अझै पनि एमइएन 580मा आएको छ, 567सम्म झर्न सक्छ कि, भोल्युम कम आउँदै गएको छ, रिभर्स हुन चाहिँ धेरै समय नलगाउला। रुरुको कुरा गर्दाखेरि 619, 600तिर आउँदा केही मात्रामा क्याच गर्दा राम्रै होला भन्ने सुझाव चाहिँ रह्यो मेरो है। यी चाहिँ यो सेक्टरका केही राम्रा कम्पनीहरू हुन्। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा 3वटा मात्रै कम्पनीको मूल्य बढ्यो, बढोत्तरीमा खासै स्ट्रेन्थ देखिएन। एचआइडिसिएल 1%ले बढेको छ। मैले 160मा चाहिँ केही मात्रामा लिइराख्दा राम्रै हुन्छ भनेको छु है एचआइडिसिएलमा। र निफ्रामा पनि 190तिर छ क्यारे। सिएसडिसी, सिआइटी, हाथवे र एनआरएनको मूल्यमा चाहिँ गिरावट आएको छ। इन्भेस्टमेन्टलाई हामीले चाहिँ प्राविधिक रूपमा हेर्छौँ भने पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, सपोर्टमा छ, केही मात्रामा कम्पनीहरू लिइराख्दा राम्रै हुन्छ। अलिक लामो समयसम्म राख्ने हो भने निफ्रा र एचआइडिसिएल चाहिँ एकदम राम्रो बाई जोनमा मैले देखेको छु यो लेभलमा है। निफ्रा पनि 190तिर, एचआइडिसिएल हेर्नुहोस् त 160मा धेरै पटक आएर यहीँबाट फर्केको छ, धेरै तल जाने ठाउँ अब यसको छैन। त्यति छिटो नबढे पनि मुभ चाहिँ यसले यो लेभलबाट प्राय दिने गरेको छ। लाइफको कुरा गर्नुहुन्छ भने 12मा 12वटा कम्पनीको मूल्यमा गिरावट छ। यो लेभलमा हामीले लाइफ इन्सुरेन्सलाई अकुमुलेसन गर्नेतर्फ ध्यान दिने हो, सर्ट टर्म त्यति नसोचौँ। 9703को लेभलसम्म आउन सक्ने चान्स बढेर गएको छ। 101 राम्रा कम्पनीहरू एकदमै राम्रो सपोर्टमा आएका छन्, लिइराख्दा अथवा यसमा चाहिँ बिस्तारै अकुमुलेसन गरिराख्दा राम्रै हुन्छ भन्ने सुझाव मेरो रहन्छ है। धेरै कम्पनीहरू सपोर्टमा छन्, धेरै कम्पनीहरू सपोर्टमा आएर बसेका छन् लाइफ इन्सुरेन्स सेक्टरमा। ओके, त्यसपछि हामीले अर्को हेरौँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दा आज 7वटामा 7वटा कम्पनीको मूल्यमा गिरावट छ। एचडिएल 1%ले घटेको छ, यसको गिरावट अझै रोकिएको छैन, सर्वोत्तम 1% भन्दा बढीले र जिसिआइएल पनि 1%ले घटेर तल आएका छन्। अब हामीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्छौँ भने प्राविधिक रूपमा म्यानुफ्याक्चरलाई हेर्ने हो भने कस्तो देखिन्छ त भन्दा गिरावटले निरन्तरता नै पाउने खालको देखियो, सपोर्टलाई फेरि ब्रेक गर्यो, 6223को उम्मिद गर्ने लेभल भयो है, त्यहाँबाट फर्किने चान्स रहन्छ वा सोभन्दा माथिबाट विथ भोल्युम जान्छ भने पनि हामी इन्ट्री गरौँला, हतार गर्नु परेन, यो लेभल कुर्दा बेटर हुने देखियो म्यानुफ्याक्चरमा। माइक्रोमा 9वटा मात्रै कम्पनीको मूल्य बढेको छ, तर एकदमै झिनो अङ्कले आज धेरैमा करेक्सन देखियो है। माइक्रो फाइनेन्सको पर्सेन्टको आधारमा पनि धेरै पर्सेन्टले। फरवार्ड र केएमसिडिबीको मूल्यमा परिवर्तन भएन। माइक्रो फाइनेन्सलाई यदि तपाईँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने ट्रेन्ड अलिकति कमजोर बन्दै गएको देखिएको छ, किनभने यसले यो लेभल भनौँ न 4592को लेभल तोड्न सकेन, बढ्ने प्रयास असफल भइरहेको छ। सो माइक्रोमा अब धेरै कम्पनीमा भन्दा पनि एकाध कम्पनीमा जस्ट सर्ट टर्म ट्रेड गर्ने हिसाबले मात्रै जानु होला, त्यो मेरो सुझाव। एमएसएलबी मैले वाचेसमा राखिदिएको छु, स्टिल वाचेसमा छ, हेर्दै गर्दा हुन्छ, एउटा स्विङ राम्रो जाने सम्भावना बोकेको। र एमएलबिबिएल त एकदमै स्ट्रङ पनि छ, यो कम्पनीलाई तपाईँले हेर्दै गर्दा राम्रै हुन्छ। 550तिर पाइन्छ भने 9,60,000 किता मात्रै सप्लाई र फन्डामेन्टली धेरै राम्रो भएको हुनाले मैले यो कम्पनी रिकमेन्ड गरेँ है त। दुईवटा वाचलिस्टमा राख्नुहोस्, डिसिजन चाहिँ आफै लिने हो। त्यसै गरी म्युचुअल एउटा चाहिँ हाई रिस्क हाई गेनवाला कम्पनी मैले भनेको थिएँ, उसो त मैले जिज्ञासा र प्रतिक्रियामा जोड्नुला पनि। एमकेएलबी यो लेभलमा खेल्न थालेको छ, सप्लाई कम भएको र एउटा राम्रो स्विङ जान सक्ने सर्ट टर्म ट्रेडको लागि यो कम्पनी पनि हेर्न सकिन्छ। फन्डामेन्टलले भने अलिकति कमजोर छ। म्युचुअल फन्डमा आज 17वटा कम्पनीको मूल्य बढ्यो अनि 18वटाको मूल्य घट्यो र एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। म्युचुअल फन्ड चाहिँ अलिकति पोजिटिभ नै देखिएको छ, बिस्तारै बढ्दै गएको छ, विथ भोल्युम इन्क्रिज छ। म्युचुअल फन्डले सबैभन्दा छिटो लाभांश दिने गर्छन्, त्यो कारणले पनि यसो भएको हुनसक्छ। म्युचुअल फन्डको स्टडी गरेर राम्रो लाभांश दिन सक्ने एकाध कम्पनी राख्दा पनि हुन्छ। नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि 12मा 12वटा कम्पनीको मूल्यमा गिरावट छ। 1%ले एनएलजी, 1%ले एनआइएल र 1%ले एसजिआइसी पनि घटेको छ। एचइआईमा पनि 1%को गिरावट छ।
सो नन लाइफलाई पनि हामीले मजाले बिस्तारै गर्दै बाई गर्न सकिने लेभल हो यो है। उसो त गिरावट निरन्तर छ, तर पनि यस्तो एनआइएल जस्ता कम्पनीमा त्यति डराउनु नपर्ला। अक्सर कम्पनीहरू स्ट्रङ पनि छन् र सपोर्टमा पनि छन् यो सेक्टरमा चाहिँ है। सो यो सेक्टरलाई बिस्तारै बाई गर्नको लागि बेटर नै छ भन्ने सुझाव पेश गर्न चाहेँ मैले है। हेर्दाखेरि चार्टमा अलिक तल तल भएका कम्पनी हेर्नुभयो भने राम्रो हुन्छ, साथै फन्डामेन्टल्ली पनि स्ट्रङ भएका कम्पनी बेटर हुन्छन्। अदर्समा आज हेर्नुहुन्छ भने दुईटा कम्पनीको मूल्य बढ्यो, एचआरएल र एनआरआइसीमा आज मुभ देखियो भने तीनवटा कम्पनीको मूल्य घटेको छ। मैले एचआरएल र एनआरआइसी यो लेभलबाट बिस्तारै लिइराख्दा राम्रै हुन्छ भनेको थिएँ, आज राम्रो मुभ दियो स्टार्टिङदेखि नै। अदर्समा हेर्दाखेरि अझै पनि यिनीहरू किन्न त्यति ढिला भएको जस्तो मलाई लाग्दैन। आज बुलिस टाइपको क्यान्डल बनेको छ एचआरएलमा। अब यसले 561 माथि विथ भोल्युम क्लोज दिन्छ भने, यो ट्रेन्ड लाइनलाई भन्दा पनि माथि क्लोज दिन्छ भने यसको बुलिस यात्रा सुरु हुन्छ र यसको बियरिसको अन्त्य भएको हुन्छ। 520 नै मलाई लाग्छ अब यो आजको जुन मूल्य आयो यो नै यसको यो बियरिसको अन्तिम मूल्य हुन सक्ने सम्भावना बढेको छ आजको भोल्युमले हेर्दाखेरि है। एनआरआइसीको बरु खासै आज बढेको छैन, यसलाई हेर्दा हुन्छ, बिस्तारै बाई गर्दा हुन्छ, दुईटै कम्पनीहरू ठिकै छन्। ट्रेडिङको लागि अरू एनडब्लुसिएलहरू एमकेसिएलहरू चाहिँ ट्रेडको लागि हो भने एचआरएल र एनआरआइसी चाहिँ अलिक लामो समय राख्दा बेटर हुने अथवा बेटर रिजल्ट पाउने सम्भावना रहन्छ। ट्रेडिङमा चाहिँ दुवै कम्पनीको मूल्य घट्यो, 1%ले एसटिसी घटेर 4540को लेभलमा आयो भने बिबिसी 0.66%ले घटेर 3928को लेभलमा आइपुगेको छ। ट्रेडिङलाई प्राविधिक रूपमा हेर्दा अझै पनि गिरावट आउने सम्भावना बढेको छ। एग्रेसिभ बाई नगर्नुहोस्, बिस्तारै एउटा कम्पनीलाई भने पोर्टफोलियोमा राख्दा हुन्छ। मेरो रोजाइमा चाहिँ अहिलेको मूल्यमा एसटिसी बढीमा 4360को लेभलसम्म झर्न सक्ने चान्स बढी देखेको छु। झरी नै हाल्छ भन्ने पनि होइन, त्यो लेभल बढी तल आउने सक्ने सम्भावना, किनभने मूल्य घट्दा एकदम भोल्युम कम छ, त्यति तल पनि नआउला। 4500, 4400, 4360 सपोर्ट लेभलहरू मेरो एङ्गलबाट है, यतातिर आए पनि हेर्दै गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। अब एकाध न्युजहरू जोडौँ है त। शेयर बजारमा किन अझै पनि डिमान्ड साइड सबल बन्न सकेको छैन भनेर यो न्युज लेखिएको छ, यो लेख लेखिएको छ नेपाली पैसामा। असार लागेपछि समग्रमा शेयर बजारले उत्साह जगाउन सकेको छैन। सामान्यतः असार साउन महिनामा पुँजी बजारका लागि मुख्य सिजनका रूपमा लिइन्छ, तर यो पटक अहिलेसम्म बजारले त्यस्तो सङ्केत देखाएको छैन। समग्र शेयर बजार प्रवृत्ति अध्ययन गर्दा आम लगानीकर्ताको मनोबल अहिलेसम्म कमजोर नै रहेको देखिन्छ। विशेष गरी नेप्से 2000 को लाइनमा झरेपछि बजार निकै सुस्त छ। नेप्सेले समग्रमा साइडवेज प्रवृत्ति देखाएको छ। बजार घट्दा पनि सुस्त अनि बढ्दा पनि सुस्त तवरले मात्र वृद्धि भएको देखिन्छ। दैनिक खरिद बिक्री रकम पनि औसतमा मात्र रहेको छ। क्रेता र विक्रेता दुवै पक्षको सक्रियता कमजोर भएको पाइन्छ। बैंक तथा बैंक ब्याजदर निरन्तर ओह्रालो लाग्दा पनि बजारले गति लिन नसक्नुको मुख्य कारण नीतिगत अवरोधलाई नै मानिएको छ। अहिले पनि सहज तरिकाले शेयर कर्जा लिन नसक्ने अवस्था छ। कर्जामा क्यापका कारण ठूला लगानीकर्ता विकर्षित भएका छन्। यस्तै सहकारी क्षेत्रमा पनि समस्या भएकाले ती क्षेत्रबाट पनि शेयर बजारमा खासै पैसा आउन सकेको छैन। चालु पुँजी कर्जामा लगाएको गरिएको कडाइले समेत शेयर बजारलाई अप्रत्यक्ष रूपमा प्रभाव पारेको अनुभूत गर्न सकिन्छ। यद्यपि बजार घटे पनि 3 वर्ष भइसकेको अवस्था छ गिरावटमा जान थालेको। मूल्य निकै तल्लो बिन्दुमा आएर बसेको छ। अब बिस्तारै खरिद पक्ष मजबुत हुने आम अपेक्षा हामीले गर्न सकिन्छ भन्ने चाहिँ सम्मको लेख चाहिँ यहाँनिर छ। अरू चाहिँ लगभग हिजो अस्ति नै भनिरहेका कुराहरू रिपिट देखेँ, सो रिपिट गर्न चाहिनँ। र आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा चाहिँ बीचशालाबाट जोड्दैछु। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, अहिले 85 अर्ब शेयर कर्जाको ब्याज तिर्ने समय हो। यो समयमा ब्रोकर र म्युचुअल फन्डहरूले पनि हिसाब मिलान गर्नुपर्ने हुन्छ। यही कारण बजारमा बिक्री दबाव देखिएको छ। यद्यपि बजार घट्दा पनि कारोबार खासै नबढ्नु सकारात्मक हो। पाठकले आगामी सातादेखि बजारमा सुधार आउन सक्ने बताए। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालको विचारमा पनि असार मसान्तको प्रभावका कारण बजार घट्न पुगेको हो। उनका अनुसार असार 20-22 गतेसम्म दबाव देखिनेछ। अहिले उद्योग व्यवसायीदेखि सबै व्यापारीले कर्जा तिर्ने समय हो। बैंक तथा वित्तीय संस्थाहरूबाट नयाँ कर्जा प्रवाह नभएको र रिकभरीमै लागेका कारण बजार सुस्त देखिएको हो, उनले भने। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा समूह मात्रै हरियाली छायो भने अन्य 10वटा समूहमा रातो पोतियो। न्युज जोड्ने सिलसिलामा नेपाल दुई पुनर्बिमा कम्पनीको शेयर भाव बढ्यो। हिमालयन रिको 21 करोड माथिको कारोबार। आज दुई कम्पनीको शेयर भाव बढेको छ। यी कम्पनीमा विथ भोल्युम इन्क्रिज भएको हुनाले सम्भावना राम्रो देखिएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा सामान्य अङ्कको गिरावट आएको छ। नेप्से के भयो भन्ने कुरा हामीले भन्यौँ। 13 उपसूचकमध्ये 3वटा समूह मात्रै हरियाली छायो लगायतका कुराहरू त हामीले गरिसक्यौँ।
यता हिमालयन रिइन्सुरेन्सको शेयर भाव 3.27% बढेर 553 पुगेको छ भने नेपाल रिइन्सुरेन्सको शेयर भाव 1.55% बढेर 646.70 रुपैयाँ पुगेको छ भनेर यहाँबाट जोडे। नेपाल फाइनान्समा लोअर सर्किट चलखेल गर्नेको शैली फेरियो, नियामक रमिते भनेर नेपाल फाइनान्सको बारेमा यो न्युज छ। यहाँ चाहिँ एकजना व्यक्तिले राखेको स्ट्याटस पनि सेयर गरिएको छ। यो फसाउने खालको स्ट्याटस पनि थियो मेरो विचारमा पनि। सो मैले हिजोको दिनमा चाहिँ हजुरहरूलाई नियमित भिडियो सुन्नुहुन्छ भने अलर्ट गराएको थिएँ। अब धेरै लोभ नगरिकन बेच्नेतर्फ लाग्दा हुन्छ नै भनेको थिएँ। चरम चलखेलसँगै योजनाबद्ध ढङ्गले मूल्य बढाएको नेपाल फाइनान्सको दोस्रो बजार मूल्यमा साताको अन्तिम कारोबार दिन बिहिबार भने लोअर सर्किट लागेको छ, मतलब नेगेटिभ सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 10% घटेर लोअर सर्किट लागि 929 रुपियाँ प्रति कितामा सीमित बन्न पुगेको हो। नियोजित ढङ्गले केही दिनसम्म लगातार अप्पर सर्किट लगाएको कम्पनीको शेयरमा चलखेल गर्ने खेलाडीहरूले प्रफिट बुक गर्ने क्रम देखिएसँगै बिक्रीको चाप वात्तै बढेर नेगेटिभ सर्किट लागेको छ। यो सँगै बिहिबार एकै दिन नेपाल फाइनान्सको शेयर मूल्य प्रति किता 103.30 रुपियाँले घटेको छ। नेपाल फाइनान्सको प्रमुख वित्तीय सूचकहरू नकारात्मक हुँदाहुँदै पनि खेलाडीहरूले योजनाबद्ध ढङ्गले मूल्य बढाइरहेका थिए, जसका कारण बिना कुनै कारण यो कम्पनीको शेयर मूल्य चलखेल गरी दुई सातामै 601 रुपियाँबाट 1033 रुपियाँसम्म पुर्याएको थियो। एक महिना अगाडि भने यो कम्पनी दोस्रो बजार मूल्य 506 रुपियाँ प्रति कितामा सीमित थियो। अर्को न्युज छ तपाईँको रिलायन्स मिल्सको आइपिओ धितोपत्र बोर्डकै डबल रोल भनेर यो न्युज जोडिएको छ, अर्थ संसारमा छ। रिलायन्स मिल्सको आइपिओ सम्बन्धमा धितोपत्र बोर्डकै डबल रोल देखिएको छ। बोर्डका अध्यक्ष प्रवक्ता बीच समन्वय देखिँदैन। बोर्डको अध्यक्षको जिम्मेवारी सम्हालिरहेका नरेन्द्र कुमार राणाले रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ अनुमति दिएको बताएका छन्। यता बोर्डकै प्रवक्ताले भने यो विषयबारे आफू जानकार नभएको बताए। यद्यपि यसबारे सेभेनको वेबसाइटमा भने केही राखिएको छैन। अध्यक्ष राणाले अफिसकै कुरा थाहा छैन भनेर भन्न पाइन्छ भन्दै प्रवक्ता नवराज अधिकारीलाई प्रश्न समेत गरेका छन्। रिलायन्स स्पिनिङ मिल्सको सर्वसाधारणका लागि 60% हुन आउने 11,55,960 किता आइपिओ निष्कासन गर्ने अनुमति मागेको छ। प्रति किता 820 रुपियाँ 80 पैसाका दरले हुन आउने 94 करोड 88 लाख रुपियाँ 11,968 रुपियाँ बराबरको शेयर स्वीकृत दिएको कुरा आएको छ। लगानीकर्तालाई प्रति किता 820 रुपियाँ 80 पैसाका दरले आवेदन दिनुपर्ने हुन्छ। रिलायन्सले यस अघि नै संस्थागत लगानीकर्तालाई शेयर बाँडफाँड गरिसकेको छ भनेर यो न्युज जोडे। साथै यसकै बारेमा अरू न्युजहरू पनि छन्। रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ अनुमति दिएको मलाई जानकारी छैन भनेर डाक्टर नवराज अधिकारीले भने भन्ने सन्दर्भमा अर्थ संसारबाट यो जोडे। त्यसै गरी अर्थ सरकारबाट जोड्छु, 1.75 अर्ब बक्यौता रहेको रिलायन्सलाई आइपिओ अनुमति, लगानीकर्ता कंगाल बन्ने बाटोमा भनेर यो न्युज लेखिएको छ अर्थ सरकारमा। नेपाल धितोपत्र बोर्डले 1.75 अर्ब बक्यौता रहेको रिलायन्स स्पिनिङ मिल्सलाई बुक बिल्डिङ विधिबाट सर्वसाधारणमा लगानीकर्तालाई आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बुधबार बसेको बैठकबाट कामु अध्यक्ष नरेन्द्र राणा मगरले घुस सेटिङमा रिलायन्स स्पिनिङ मिल्सलाई बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न अनुमति दिने निर्णय गरेका हुन् भनेर सिधा पो लेखिएको छ यसमा त हो। कम्पनीले सर्वसाधारणलाई प्रति किता 820 रुपियाँ 80 पैसाका दरले शेयर निष्कासन गर्नेछ। कम्पनीको शेयर भर्न लगानीकर्ताले 41,040 रुपियाँ खर्च गर्नुपर्नेछ। बुक बिल्डिङ विधिबाट जारी हुने आइपिओमा सर्वसाधारण न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ, जसरी योभन्दा अगाडि सर्वोत्तमको भएको थियो है त। डिटेलमा तपाईँले यो न्युज अर्थ सरकारमा गएर पढ्न पाउनुहुन्छ। कम्पनीले रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणले 60% हुन आउने 11,55,960 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले विद्युत प्रयोग गरे बापतको बक्यौता नै नतिरी आइपिओ निष्कासनको तयारी गरेकाले बक्यौता भुक्तानी नगर्दासम्म आइपिओको अनुमति नदिन भन्दै विद्युत प्राधिकरणले गत पुस 25 गते पत्र पठाएको थियो। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड लाइन प्रयोग गरी 1 अर्ब 75 करोडभन्दा बढी विद्युत महसुल बक्यौता रहेको थियो। रिलायन्सले यसअघि नै संस्थागत लगानीकर्तालाई शेयर बाँडफाँड गरिसकेको छ। हिमालयन एभरेस्ट रिइन्सुरेन्सको चरम विवाद, सीईओ हटाइए भनेर यसको कारणले पनि एचइआईको मूल्यमा अलिकति प्रभाव पारेको हो कि जस्तो देखिएको छ। एचइआईको पछि हुन त सबैको घटेको छ होइन, एचइआईको पनि मूल्य पछिल्लो समय अलि हेभिली घटेको छ है। सो विथ भोल्युम डाउन भइरहेको छ। यो न्युजले अलिकति इफेक्ट गरेको हो कि जस्तो पनि लागेको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सभित्र चरम विवाद सुरु भएको छ। इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहलाई अमेरिका भ्रमणकै बेला पदमुक्त गरिएको छ। उनलाई कार्यकाल पूरा नहुँदै सञ्चालक समितिले पदमुक्त गरेको छ। 2078 फागुन 1 गतेदेखि 4 वर्षका लागि नियुक्ति पाएका शाहको कार्यकाल पूरा नहुँदै 1.5 वर्षभन्दा बढी अवधि बाँकी हुँदै उनलाई सञ्चालक समितिको बुधबारको बैठकले बिहिबारबाट लागू हुने गरी पदमुक्त गरेको हो। शाह लिडरसिप एकाडेमी नेपाल र अमेरिकाको टेक्सस राज्यको हडसन स्थित राइस युनिभर्सिटी बिजनेस स्कुलले आयोजना गरेको एडभान्स लिडरसिप ट्रेनिङमा सहभागिताका लागि अमेरिका गएका थिए। शाहको बर्खास्तीसँगै निमित्त प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी अन्जु श्रेष्ठलाई दिने निर्णय गरेको सञ्चालक समिति अध्यक्ष महेन्द्र कृष्ण श्रेष्ठले जानकारी जारी गरेको पत्रमा उल्लेख छ। आर्थिक वर्षको अन्तिम महिनामा लामो समय प्रमुख कार्यकारी अधिकृतको अनुपस्थितिले व्यापारमा नकारात्मक असर परेको कम्पनीको भनाइ छ। शाह असार सुरु भए लगत्तै 2 साताभन्दा लामो अवधिका लागि अमेरिका भ्रमणमा गएका थिए। त्यसै गरी अर्को न्युज मैले जोड्छु, सिद्धार्थ प्रिमियर शाखा विस्तारमा अगाडि, शिखरसँग सबैभन्दा बढी जनशक्ति भनेर यो न्युज। चालु आर्थिक वर्षको 11 महिनासम्मको तथ्याङ्क हेर्दा हाल सञ्चालनमा रहेका 14 निर्जीवन बीमा कम्पनीको देशभर करिब 11,043 सङ्ख्या पुगेको छ। सो अवधिसम्ममा यी कम्पनीमा 5,572 कम्पनी कार्यरत रहेको देखिन्छ, कर्मचारी कार्यरत रहेको देखिन्छ। नेपाल बीमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार शाखा सञ्जाल विस्तारको हिसाबले सिद्धार्थ प्रिमियम अगाडि देखिन्छ भने यसको देशभर 129वटा शाखा छन्, जसमा बागमती प्रदेशमा सबैभन्दा धेरै 40 र कर्णालीमा सबैभन्दा कम 2वटा शाखा रहेका छन्। सिद्धार्थ प्रिमियममा हाल 627 कम्पनी कर्मचारी होला है, कम्पनी कार्यरत भनेको छ, कर्मचारी कार्यरत छन्, जुन प्रति शाखा औसत जनशक्ति 5 जना बराबर हुन जान्छ। शाखा जनशक्ति विस्तारको हिसाबले सिद्धार्थ प्रिमियम इन्सुरेन्सको व्यापार राम्रै रहेको देखिएको छ। जेठसम्म कम्पनीले 3 अर्ब 66 करोड रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ, जुन निर्जीवन कम्पनीहरूमा तेस्रो धेरै व्यापार हो। यसैगरी दोस्रो धेरै शाखा सञ्चालन हुने निर्जीवन बीमामा शिखर इन्सुरेन्स रहेको छ। यो कम्पनी देशभर 117वटा शाखा छन्। कम्पनीको बागमती प्रदेशमा सबभन्दा बढी 36वटा र सबैभन्दा कम मध्य प्रदेशमा 10वटा छन्। शिखर इन्सुरेन्समा कुल 642 कर्मचारी छन्। यो सङ्ख्या निर्जीवन बीमाकहरूमध्ये सबैभन्दा बढी हो। कम्पनीमा प्रति शाखा 5 जनाभन्दा बढी नै कर्मचारी कार्यरत रहेको देखिन्छ। शिखर इन्सुरेन्सले जेठसम्म कुल 4 अर्ब 89 करोड रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ, जुन निर्जीवन बीमाहरूको व्यापारमध्ये सबैभन्दा धेरै हो। यस हिसाबले यो कम्पनीको व्यापार विस्तार पनि सन्तोषजनक नै रहेको देखिन्छ भनेर दुई कम्पनीको बारेमा मैले यहाँनिर जोडेँ। लगभग बजारका न्युजहरू जोडेँ। रिलायन्स स्पिनिङको आइपिओ स्वीकृत भएको छ, भर्नलाई हामीलाई 41,000 रुपियाँ चाहिने भएको छ। यो चाहिँ अघिको न्युजमा पनि मैले जोडेको थिएँ। अब हामीले एकचोटि फ्लोर सिट हेर्छौँ, टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्छौँ है त। आजको फ्लोर सिट हेर्दाखेरि टप अकुमुलेसनमा अब यो एउटा चाहिँ तपाईँलाई मैले इक्जाम्पल सहित देखाउन चाहन्छु। अकुमुलेसन र डिस्ट्रिब्युसन किन भन्ने गर्नुहुन्छ भन्ने सन्दर्भमा कतिपय कन्फ्युज पनि हुनुभएको छ र एउटै कम्पनी अकुमुलेसनमा पनि डिस्ट्रिब्युसनमा पनि देखिनुले के फरक भयो त भन्ने कुरा पनि आउँछ, फरक हुने गर्छ। म तपाईँलाई जस्तो एउटा कम्पनीबाट इक्जाम्पल लिउँ है त। एनएफएस अकुमुलेसनमा पनि छ, एनएफएस डिस्ट्रिब्युसनमा पनि छ। अब तपाईँ हेर्नुहुन्छ भने कतिको बाई भयो भन्ने कुरा र कतिको सेल भयो भन्ने कुराले चाहिँ असर गर्छ। यहाँ हेर्नुहुन्छ भने तपाईँले 1 दश सय, हजार दस लाख, 10 लाख करोड, 6 करोड समथिङको चाहिँ कारोबार यसमा बाईमा देखिन्छ भने यसको चाहिँ 10 करोड समथिङको त सेलमा देखिन्छ भनेपछि 4 करोडभन्दा बढीको डिफ्रेन्स देखियो भनेपछि यसमा के बुझ्ने त हामीले भन्दा थोरैको किनियो धेरै बाँडियो भनेपछि यसमा डिस्ट्रिब्युसन सुरु भयो भनेर बुझ्ने। त्यसकारण अकुमुलेसन र डिस्ट्रिब्युसनको महत्त्व छ है। यसरी कुनै कम्पनी दुइटैतिर देखिन्छ भने हामीले कम्पेयर गरेर हेर्नुपर्छ। त्यसकारण मैले क्लिक गरेर यहाँ एमाउन्ट पनि देखाउने गर्छु। दोस्रोमा चाहिँ तपाईँको जस्तो जेएफएल यसमा छ कि छैन, ल हेर्नुहोस्। जेएफएलको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दा जेएफएल को बाई हेर्नुहुन्छ भने 1 दश सय, हजार दस हजार लाख 10 लाख करोड, 1 दश सय, हजार दस लाख 10 लाख करोड, सो 2 करोड समथिङको कारोबार चाहिँ यसको बाईमा छ भने डिस्ट्रिब्युसनमा 1 दश सय, हजार दस लाख 10 लाख है। यसमा सेलमा थोरै छ। अरू चाहिँ ब्रोकरबाट सेल भएको छ कि छैन भनेर पनि हेर्नु पर्यो र कम्पेयर गरेर हामी यसरी निष्कर्षमा पुग्न सक्छौँ। 41बाट आजको टप अकुमुलेसनबाट सुरु गरौँ। 41बाट एनएफएस, जेएफएल, पिएफएल, जीएफएल, एचआरएल, एकेपिएल, त्यसै गरी एचडिएल, त्यसै गरी डिएसपिएल, एनएलआइसी र एसआइएफसीको टप अकुमुलेसन भएको छ। 58बाट एमएमकेजेएल, एमएलबिबिएल, एनआरएन, जेएफएलको promoter, MDB, forward, HRL, NFS, HPPL र एमकेएचएलको टप अकुमुलेसन छ। त्यसै गरी 77बाट हुर्जा, एलबिएसएलको promoter, SNLI, NTC, NRIC, ADBL, Dordi, भिएलयुसिएल, एमपिएफएल र सिवाइसिएलको टप अकुमुलेसन छ। त्यसै गरी 45बाट UMRH, Hathway, NFS, HRL, PFL, VLBS, TBCL, Shivam, SSHL र जेएफएलको टप अकुमुलेसन छ। त्यसै गरी 42बाट HPPL, NGPL, Sona, HRL, VLBS, UMRH, MKHL, PFL, NFS र एचडिएलको टप अकुमुलेसन छ। त्यसै गरी 32बाट एचबिएलको promoter, SCHDC, MRH, HRL, NFS, BFC, PFL, RLFL, TBCL र एमएसएलबीको टप अकुमुलेसन छ। त्यसै गरी अर्को छ 49 PFL, HRL, NFS, CHDC, GBL, JFL, NRN, TBCL, UMRH र USHEC को टप अकुमुलेसन छ। त्यसै गरी 14बाट NIC Asia, LBSL को promoter, PCBL, JFL, HRL, BSDC, KSBBL, GMFBS, PFL र MPFL को टप अकुमुलेसन छ। त्यसै गरी 34बाट Standard Chartered Bank, HRL, HDL, UMRH, NGPL, GFL, NFS, Sona, CLI र PFL को टप अकुमुलेसन छ। त्यसै गरी 57बाट HRL, NFS, PFL, JFL, MKHL, त्यसै गरी USLB, CFCL, ACL, BSL र शिवश्री र UMRH को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था 41बाट NFS, PFL, GFL, अपी, CFCL, Hurja, SIFC, JFL, MKCL र HDL। त्यसै गरी 58बाट शिवश्री, त्यसै गरी हुर्जा, SNLI, Sona, GMFBS, MMKJL, CHL, त्यसै गरी PFL, NTC र GFL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 34बाट HRL, UMRH, HDL, BSL, PFL, HPPL, NFS, TBCL, HDL, JFL, VLBS को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 65बाट Mandu, GMFBS, EDBL, JFL, BGWT, DDBL, forward, UHEWA, HDFCL र SMHL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 42बाट मकर, त्यसै गरी RLFL, HPPL, Sona, PFL, RSDC, HRL, MKHL, अपी र NGPL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 45बाट UMRH, NTC, NFS, JFL, VLBS, HPPL, HDL, HLBSL, MKHL र NRN को टप डिस्ट्रिब्युसन छ भने 44बाट MLBBL, HLI, SMJC, Makar, CIT, MHL, MKHL, SLBBL, MSLB र HDL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 49बाट NLIC, HRL, NFS, Mandu, LICL, HDL, HLI, CLI, Hathway र GMFBS को टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 38बाट मेरो, SIFC, HLBSL, HPPL, JFL, MMKJL, HRL, Mandu, NRN, SFCL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 57बाट OHL, HRL, JFL, MFIL, HPPL, TBCL, SPIL, ACL, BSL, MPFL र प्रोफेलको टप डिस्ट्रिब्युसन छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। नेप्सेले लगातार रूपमा चाहिँ सपोर्टहरूलाई ब्रेक दिएको छ। 60मा पनि आज टिक्न सकेन र 2050तिर आएर बास बसेको देखिन्छ। अब 2040 सपोर्टको अर्को लेभल उम्मिद गर्ने ठाउँ प्रायः जसो बिहिबार घट्ने भएर आज घट्यो, यसलाई स्वाभाविक रूपमा पनि लिए हुन्छ, लिँदा हुन्छ भनौँ न होइन। तर पनि अझै पनि असारको जुन सेलिङ आउँछ त्यो सकिएको छैन, सकिए जस्तो मलाई लाग्दैन, अझै पनि आउन सक्छ, मसान्तरको असरले अझै पनि छुन सक्छ। सो बजार चाहिँ 2000सम्म, 2020देखि 2000सम्म एकचोटि झर्छ कि भन्ने खालको सिनारियो बढी बलियो भएर गएको छ। उसो त इन्डिकेसनको कुरा हो, ग्यारेन्टी चाहिँ होइन। सो यस्तो बेलामा हामीले कस्तो रणनीति लिने भन्दा एकाध कम्पनीमा हामी ट्रेड गर्न सक्छौँ। आफ्नो ट्रेडिङ एमाउन्टको पुरै एमाउन्ट चाहिँ अहिले लगानी गर्ने बेला होइन, क्यासमा बस्ने हो। लगभग हामी आज 13 गते छौँ, 20 गतेसम्म चाहिँ सेलिङ आउन सक्ने सम्भावना बढी देख्छु मैले। 20 गतेसम्म त्यति ठुलो मुभ आउन गाह्रो गाह्रो पर्छ जस्तो मलाई लाग्छ। त्यसपछि भने बिस्तारै मसान्तरको क्लोजिङको इफेक्ट चाहिँ सकिन्छ। 20-25 भित्र त उनीहरूले सेटलमेन्ट मिलाउनु पर्ने हुन्छ, त्यसको इफेक्ट देखिन सक्छ। यो बिचमा चाहिँ तपाईँले आफूलाई मन लागेका लङ टर्म इन्भेस्टमेन्ट स्टकहरू पनि बिस्तारै बाई गर्ने बेला हो भने एकाध कम्पनीमा मात्रै हामी ट्रेड गर्छौँ। 20 गतेपछि चाहिँ सिचुएसन हेरेर, माहौल हेरेर कतातिर चाहिँ एउटा स्विङ जान खोज्छ त्यतातिर अलिक एग्रेसिभ पनि हामी बाई गर्न सक्छौँ। उसो त फेरि साउनको पहिलोदेखि दोस्रो हप्तातिर मौद्रिक नीतिको समीक्षा पनि आउँछ। सबै कुरा कुर्ने अनि त्यो भइसकेपछि ट्रेड गर्छु भन्नुहुन्छ भने कहिले ट्रेड गर्ने त, सम्भव नै हुँदैन। यस्तै बेला पनि एकाध कम्पनी रोजेर ट्रेड गर्ने, बढ्ने कम्पनी बढी नै रहेका हुन्छन् होइन। त्यस कारणले कम्पनी चुज गरेर स्विङ आउन थालेका र सम्भावना राम्रो देखेको कम्पनी चुज गरी गरी वाच लिस्टमा राखी राखी हामी एकाध कम्पनीहरूमा सर्ट टर्म ट्रेड पनि गर्दा हुन्छ। बजारमा अप्स एन्ड डाउन चलिरहन्छ र एउटा अनुभव पनि हासिल हुन्छ। हरेक विषम परिस्थितिमा तपाईँले बजारमा आफूलाई चाहिँ एक्टिभ राख्नु नै सबैभन्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हरेक सिचुएसनमा तपाईँ फेस गर्नुभयो भने तपाईँले केही गुमाउनु पनि हुन्छ र धेरै कुरा सिक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई फ्युचरमा एउटा काबिल बनाउँछ, मार्केटमा तपाईँलाई अब्बल लगानीकर्ताको रूपमा तपाईँलाई इस्टाब्लिस गराउँछ। सो बजारबाट भाग्ने डराउने बेला होइन, तपाईँ बजारमा चलिरहनुपर्छ निरन्तर निरन्तर। कम्पनी चुज गर्ने, राम्रो प्रफिट भएका बुक पनि गर्ने, बढ्ने सम्भावना रहेका राम्रा कम्पनीहरू हेर्ने पनि गर्यो भने चाहिँ तपाईँले जोखिम लिने खालका पनि एकाध कम्पनीमा जोखिम लिने, इन्भेस्टमेन्ट गर्ने कम्पनीमा एकाध कम्पनी लिएर त्यसलाई लङ टर्मको लागि छोडिदिने, माथि पर्नुभएको थियो भने यो लेभलमा आएर WCC कम गरेर राख्ने होइन, र केही हदसम्म ट्रेड पनि गर्ने गर्नुभयो भने चाहिँ तपाईँको पोर्टफोलियो व्यवस्थित हुन्छ भन्ने लाग्छ। सबै सेक्टरबाट मिलाएर कम्पनी पोर्टफोलियोमा राख्नु बढी बेस्ट हुन्छ भन्ने लाग्छ। हस् त, भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको लागि अलिक भिडियो लामो भयो, धेरै न्युजहरू थियो, यसर्थ तपाईँलाई लामो लाग्यो भने स्किप गरेर आफूलाई उपयुक्त लागेको कुराहरू मात्रै सुन्दा पनि केही फरक पर्दैन। ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।